जन्ती ढुङ्गाको अचम्मको रहस्य आज म तपाईलाई सुनाउँदैछु।
यो के थियो भने जन्ती आएकै क्रममा एउटा सन्त बाबा र युवतीको यहाँ चाहिँ बसुटको कार्यक्रम त्यस्तो भइरहेको बेलामा त्यो चाहिँ युवतीले उता जन्ती आइरहेछन्, यो गर्न हुन्न भनेर सन्त बाबालाई भन्ने क्रममा सन्त बाबाले होइन तिमी चिन्ता नल्याऊ, म त्यो जन्तीलाई रोक्छु भनेर उहाँले प्रयास गर्नुभयो, तर जन्ती रोकिएनन्, जन्ती आउने क्रम भइराख्यो जारी। त्यसपछि उहाँले चाहिँ आफ्नो भौत छर्केर फाल्दाखेरि सबै त्यो जन्तीहरू ओलपियो। यहाँ एउटा मानवको मात्रै यहाँ मृत्यु भएन, यहाँ किरा फटेङ्ग्राहरूको पनि मृत्यु भयो। त्यसपछि अब हामी संसारै मास्यौँ भने हामी पनि किन बाँच्ने, हामी बाँचेको के अर्थ छ भन्दा उहाँहरूले आफ्नो दुइटैको पनि प्राण त्याग गरेको स्थल यो भनेर उहाँले चाहिँ पुष्टि गरेको कुरा।
सन्त बाबा र चेली पनि प्राण त्याग गर्नुभयो।
चेली पनि यही ठाउँमा चाहिँ प्राण त्याग गर्नुभएको छ।
दर्शकवृन्द, सत्ययुगमा यही ठाउँमा बस्ने एकजना सन्त बाबा भन्ने गुरुले आफ्नो चेलीसँग सम्भोग गरिराखेको बेला यही ठाउँमा सयौं जन्तीहरू बाजा गाजा सहित प्रवेश गरेका थिए। उक्त जन्तीहरूलाई रोक्नको लागि सन्त बाबाले आफ्नो लाज बचाउनको लागि भए पनि भसम छरिदिएका थिए। त्यसपछि सयौं जन्तीहरू यही ढुङ्गामा चाहिँ परिणत भएको विश्वास छ।
मैले ढुङ्गा मान्दैन यसलाई, मैले जन्ती नै मान्छु यसलाई।
यिनी जन्ती नै मान्न पर्ने के के विश्वासहरू छन् दाइ?
यहाँ तपाईँको सबभन्दा राम्रो कुरो अरू के देख्यो भनेपछि तपाईँ एउटा बेहुला बेहुली देख्यो, एउटा चुलाहरू देखे, पकाउने भाँडाहरू देखे, डोलीहरू देख्यो, त्यसपछि यहाँ हरेक कुराहरू देखियो, हेर्नुहोस् सनीहरू सबै, एउटा घोडा देख्यो माथि। अनि सबै देख्दाखेरि नै हकिकत नै जन्ती ढुङ्गा हुन् भन्ने कुरो सबै कुरा हामीलाई परिचित लाग्यो।
यहाँ धेरै मान्छेहरू आउनुहुन्छ घुम्न।
हजुर, धेरै टाढा टाढा आउनुहुन्छ, तपाईँको कहिले कारहरू लिएर आउनुहुन्छ, धेरै टाढा टाढा आइपुग्नुहुन्छ। तपाईँको कहिले पहाडतिर, रोल्पाहरूतिर, यता प्युठानतिरहरूदेखिबाट तपाईँ घोडा तुलसीपुर चारैतिर आउनुहुन्छ यहाँ।
त्यसैले यो ठाउँलाई जन्ती ढुङ्गा भनेर परिचित छ। दर्शकवृन्द नमस्कार, म दिल मगर। अहिले चाहिँ म दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 13 र 14 को यो सिमानाभित्र पर्ने यो जन्ती ढुङ्गा भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। खास गरी जन्ती ढुङ्गाको खास रहस्य आजको भागमा तपाईँ माझ।
अनि जन्ती ढुङ्गा के कसरी भयो त भन्दा हामीले त्यसको बारेमा खोज तलास गर्दाखेरि यहाँ जन्तीहरू चाहिँ त हजुरको चाहिँ अब कतैदेखि आइरहेको होइन, दुलै लिएर अनि यहाँ चाहिँ यो जन्तीहरू एउटा विश्राम रात परेको खण्डमा जहाँ चाहिँ तपाईँको चाहिँ दुलैको घरमा नपुग्दै यहाँ रात पर्यो।
हजुर, दुलही लिएर
अनि यहाँ वासस्थान गर्ने क्रममा यहाँ चाहिँ जन्तीहरू आउने क्रममा यहाँ एउटा के भनेपछि एउटा चाहिँ बाबाजी होइन, सन्त बाबाजी चाहिँ यहाँ चाहिँ एउटा प्रकट भएर एउटा चाहिँ युवतीसँग एउटा त रमाइलो गरिरहेको अवस्था यहाँ फेला पर्यो जन्तीहरूलाई।
सन्त बाबा
अनि त्यो बाबाले के भन्नुभयो भने ल है हामी यहाँ यस्तो यस्तो भइरहेछ, यो जन्तीहरू त आइरहेछन्, यस्तो गर्न हुन्न भनेर त्यो युवतीले भनेपछि त्यो चाहिँ बाबा सन्त बाबाजीले नै ठिक छ म जन्तीलाई रोक्छु, तिमी चाहिँ टेन्सन नलिऊ भनेर बाबाजीले जन्तीलाई रोक्नुभयो होइन। रोकेपछि अब जन्तीहरू नमानेर प्रवेश गरे यो क्षेत्रमा सन्त बाबा र त्यो युवतीहरू रहनुभएको थियो।
यो क्षेत्रमा जहाँनिर चाहिँ सन्त बाबा एक युवतीसँग हुनुहुन्छ,
त्यो स्थानमा चाहिँ जन्तीहरू प्रवेश गरिसकेपछि अब चाहिँ होइन अब यो हामीहरू यस्तो चाहिँ विजेत अवस्था भयो, जन्तीहरूले प्रवेश गरिसके सबै देखिसके भनेर बाबाजी एउटा चाहिँ कोष्ठ अवस्थामा आएर उहाँले चाहिँ एउटा भगत छर्किदिनु भयो, भसम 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 चाहिँ भगत छर्किदिएपछि जन्ती बन्यो, सबै ओलप्पे, सबै सके।
भसम बनाउनु मान्नु।
सबै सकेपछि अब यत्रो जन्ती त मैले भस्म पारेँ, अब हामी पनि बाँच्नु ठिक छैन है, हामी पनि भस्म हौँ भनेर त्यो चाहिँ सन्त बाबा र त्यो युवती पनि यो ठाउँमा भस्म भएको भनेर चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ अब धार्मिक चाहिँ आस्था राख्ने होइन, अब धर्मात्मी चाहिँ हाम्रो चाहिँ भनौँ न अब बाबा भनौँ अथवा पुजारी भनौँ, उहाँहरू आएर यो स्थलमा चाहिँ एउटा ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि यस्तो अवस्था यहाँ देखियो भनेर भनेको कुरा हामीले अहिले सुन्नमा आएको छ।
हजुर,
यही कुरालाई हामीले चाहिँ यथावत राखेर यो सत्य हो भनेर धर्मलाई चाहिँ आस्था राखिन्छ भने, धर्मलाई मानिन्छ भने यो कुरा धर्मात्मी मान्छेहरूले बोलेको, एउटा चाहिँ बाबाजीले बोलेको अथवा एउटा चाहिँ कुनै पण्डितले बोलेको कुरालाई हामीले चाहिँ विश्वास गरेर चाहिँ त्यो कुरालाई मानिरहेका छौँ।
जस्तो दाइ अब यो तपाईँहरूले भनिरहनु भएको छ, एक समय यी जन्तीहरू वास्तवमै भन्दाखेरि आजका यी ढुङ्गाहरू यी कुनै समय मान्छे थिए, मान्छेको रूपमा पनि अझ दुलै लिएर जन्तीको रूपमा आएका थिए। यीहरू राति जति बेला सन्त बाबाले भसम नछड्दै मानिसका रूपमा थिए भने एकाएक उहाँहरू भसम छर्दिसके पछाडि ढुङ्गामा परिणत भए भन्ने खालको एउटा विश्वास छ।
तर त्यो कुरालाई
हजुरहरूले अहिले यो ढुङ्गा नै मान्नुहुन्छ कि एक समयका जन्ती मानिरहनु भएको छ?
नै त्यो कुरालाई हामीले के बुझ्छौँ भने हामी त अब जन्मेकै थिएनौँ होइन, पुर्खाको कुरो हो।
हजुर,
तर हामीले चाहिँ जुन चाहिँ त्यो एउटा सन्त बाबाहरूको कुरा अथवा चाहिँ भनौँ न बाबाजीका कुरा अथवा पण्डितहरूका कुरा लिएर हामीले बुझ्दाखेरि के बुझ्छौँ भने यो कुनै बेलामा त्यस्तो अवस्थामा यो एउटा ग्राउन्ड थियो जहाँ चाहिँ अब यो चाहिँ झार जङ्गलहरूको एउटा राम्रो स्थल, ग्राउन्ड स्थल थियो, तर यस्तो ढुङ्गाहरू परिणत भएको थिएन। यो ग्राउन्ड थियो, झार जङ्गल थियो, तर जुन बाबाजीले चाहिँ एउटा बहुत छडेपछि यस्तो ढुङ्गाहरू उत्पत्ति भएको हो भन्ने कुरा उहाँहरूले पुष्टि गरे अनुसार हामीले पनि अब आफूले आँखाले प्रत्यक्ष नदेखेको धेरै अगाडिको चाहिँ बाबुबाजे पालादेखिको चाहिँ भए हुनाले हामीले पनि त्यो कुरालाई चाहिँ मान्यता गरेका छौँ।
त्यसकै आधारमा अहिले संरक्षण गर्दै पनि आउनु भएको छ। यहाँ धेरै धर्मावलम्बीहरू अथवा जसले धर्मप्रति विश्वास गर्नुहुन्छ उहाँहरू आएर पूजापाठ एक किसिमको ध्यान पनि गर्ने गर्नुहुन्छ।
यो कुरालाई लिएर अब मान्यता गर्दै गर्दै आएर हामीले अहिले यो के भने तुलसीपुर उपनगरपालिका 14 र 13 को बिचमा चाहिँ रहेको सामुदायिक वनभित्रमा यो चाहिँ एउटा सेन्टरमा परेको छ। यसलाई हामीले अहिले के गरिरहेका छौँ भने प्रायः गरेर 13 नम्बर वडाले नै यसलाई संरक्षण गरेर आएको छ र यसलाई अब तारबारको यसमा राखेको छ। अनि यसमा चाहिँ एउटा चाहिँ ठिक छ, एउटा मन्दिर स्थापना गरौँ होइन, यसलाई चाहिँ विशेष गरेर एउटा तुलसीपुर नगरपालिका अथवा पर्यटन बोर्डले यसलाई केही रूपमा ल्याओस् भन्ने हाम्रो चाहिँ 13 नम्बर 14 नम्बर लगायत छिमेकी अरू वडाहरूको पनि यसको चाहिँ आशा इच्छा छ।
जन्ती ढुङ्गाहरू यहाँ भएका ढुङ्गाहरू होइनन्, एक समयका जन्तीहरू हुन्, मानिसहरू हुन् भनिरहनु भएको छ। यहाँ दुलहा छन्, दुलही छन्, डोली छन्, यहाँ खाना पकाउँदै गरेका ग्यास मतलब चुल्हाहरू छन्, यहाँ सोफा सेटहरू छन्, दाइजोमा ल्याएका धेरै कुराहरू सुनेका छौँ यो ठाउँको।
हजुर हजुर हजुर।
कसरी यो जन्तीहरू ओलापिन पुगे भन्ने कसरी बुझ्नु भएको छ यो चाहिँ?
यो कसरी बुझ्यो भनेपछि तपाईँको यो पूर्वदेखिबाट पश्चिम जाँदै गर्दाखेरि यहाँ जन्तीहरू एउटा बिछाउँदाखेरि यसरी परिवर्तन भयो कि यहाँ ध्वस्त भइदियो।
हजुर।
हेर्नुहोस्, ध्वस्त भएपछि त्यहाँदेखि तपाईँको यहाँ आफसे आफै ढुङ्गाहरू उत्पादन भएपछि हामीले यसलाई के भने हामीले जन्ती ढुङ्गा भनेर यसको नाम हामीले प्रसिद्ध राख्यो।
दुलही लिएर पूर्वबाट
आएपछि यहाँ ध्वस्त भएपछि त्यहाँबाट जन्तीहरूलाई हामीले यहाँ जन्ती ढुङ्गा भनेर हामीले यसमा राख्यो। हेर्नुहोस्,
खास गरी यो ठाउँमा जन्तीहरू बसेका हुन् भन्ने विश्वास छ कि बसेको साँझ जन्तीहरू बस्नुभयो
हजुर, विश्वास साँझ बसेको चाहिँ यहाँ परिवर्तन भएपछि यहाँ ढुङ्गाहरू उत्पादन भएपछि हामीले यसलाई जन्ती ढुङ्गा भनेर हामीले नाम राख्यो।
भनेपछि तपाईँहरूले यी ढुङ्गाहरूलाई जन्ती नै मान्नुहुन्छ।
हेर्नुहोस्, जो जन्ती नै मानेका छौँ अहिलेसम्मलाई। हाम्रो बुवाहरूले भनेको नै कुरा हामीले विश्वास लागेर हामीले जन्ती नै हुन् भनेर हामीले विश्वास लागेको।
अहिले त हामी ढुङ्गामै बसिरहेछौँ।
हजुर,
दाइले चाहिँ कतिको विश्वास गर्नुहुन्छ यी ढुङ्गा नभएर एक समयका जन्ती ढुङ्गा हुन्, जन्तीहरू हुन्?
मैले त अहिले हालै तपाईँको मैले ढुङ्गा मान्दैन यसलाई, मैले जन्ती नै मान्छु यसलाई।
यिनी जन्ती नै मान्न पर्ने के के विश्वासहरू छन् दाइ, के के भएको छन् यहाँ मानिसहरूलाई केही त्यस्ता नकारात्मक?
त्यस्तो अब मानिसहरूलाई त्यस्तो नकारात्मक त केही पनि छैन, सबैहरूले यहाँ जति बसमबासी पुरानाहरूको मानिसहरूले पनि नै जन्ती नै हुन् भन्ने कुरो भएर हामीले पहिले नाम त्यो राखेको छौँ। अहिले किनभने धेरै कार्यक्रमहरू अगाडि राख्दाखेरि यहाँ बाबाहरू आउनुभयो, महिलाहरू आएर यहाँ तपाईँको काम्दाखेरि पनि अब कोही माताहरू निक्लिनु भयो, कोही क्या निक्लिनु भयो, कोही हरेक किसिम बन्नुभयो। त्यही भएर हामीले यहाँलाई एउटा शक्ति भएको कारणले गर्दाखेरि हामीले यहाँ केही रहस्य रहेछ भनेर हामीले यसलाई जन्ती नै ढुङ्गा भने हामीले नाम प्रसिद्ध गर्दै।
अब यहाँ जन्ती ढुङ्गा भनिरहँदा यी देखिने सबै ढुङ्गा हुन्, ढुङ्गा जन्तीहरू हुन् एक समयका भन्नुभएको छ, के के छन् दाइ यहाँ?
यहाँ तपाईँको सबभन्दा राम्रो कुरो अरू के देखियो भनेपछि तपाईँ एउटा बेहुला बेहुली देखियो, एउटा चुलाहरू देखे, पकाउने भाँडाहरू देखे, डोलीहरू देखियो, त्यसपछि यहाँ हरेक कुराहरू देखियो, हेर्नुहोस् तनेहरू सबै, एउटा घोडा देखियो माथि। अनि सबै देख्दाखेरि नै हकिकत नै जन्ती ढुङ्गा हुन् भन्ने कुरो सबै कुरा हामीलाई परिचित लाग्यो।
यहाँ धेरै मान्छेहरू आउनुहुन्छ घुम्न?
हजुर, धेरै टाढा टाढा आउनुहुन्छ, तपाईँको कहिले कारहरू लिएर आउनुहुन्छ, धेरै टाढा टाढा आइपुग्नुहुन्छ, तपाईँको कहिले पहाडतिर रोल्पाहरूतिर यता प्युठानतिरहरूदेखिबाट तपाईँ घोडा तुलसीपुर चारैतिर आउनुहुन्छ। यहाँ हप्ता 15 दिनमा तपाईँको डेली मान्छे आउँछन् यहाँ। हेर्नुहोस्।
ए भनेपछि।